साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरु सामु हामीले शेयर मार्केट अन्तर्गत रहेर शेयर मार्केट पनि टेक्निकल एनालाइसिस अन्तर्गत रहेर अर्को भिडियो लिएर उपस्थित भएको छु। साथीहरु, अहिले तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत चाहिँ शेयर मार्केटमा युज हुने विभिन्न टुलहरूमध्ये केही केही टुलहरूलाई प्रस्तुत गरिसकेका छौँ भने केही केही टुलहरूलाई प्रस्तुत गर्ने क्रममा छौँ। हामीले यसभन्दा अगाडि शेयर मार्केटको सिँगै पाटोलाई लिड गर्ने, जसलाई हेरेर हामीले इन्ट्री र एक्जिट प्लान बनाउन सक्छौँ र मार्केट अब के हुन्छ र सम्भावना जसले देखाउँछ हो त्यस्तो क्यान्डल स्टिक प्याटर्नलाई लगभग लगभग 20-25 वटा भिडियो बनाएर हामीले हाम्रो यस युट्युब च्यानलमा पहिला नै अपलोड गरिसकेका छौँ। भने हामीले बजारमा विशेष गरी चाहिँ के छ त भने तपाईँ चाहिँ इन्ट्री गर्न जान्ने तर एक्जिट प्लान बनाउन नजान्दाखेरि पनि हामीले ठुलै क्षति बेहोर्नु पर्ने हुँदा हामीले एक्जिट प्लान अन्तर्गत रहेर पनि दुई तीनवटा भिडियोहरू पहिला नै अपलोड गरिसकेका छौँ। भने हामीले अब विभिन्न किसिमका टुलहरू हुन्छ, त्यो टुलहरूमा आरएसआईलाई पनि हामीले प्रस्तुत गरिसकेका छौँ। भने यो जुन तपाईँको चाहिँ फिबोनाची रिट्रेसमेन्ट जो छ यो पनि तपाईँको चाहिँ कस्तो रह्यो भने तपाईँ चाहिँ अलि लामो हुन्छ कि भनेर मैले एउटा भिडियो पहिल्यै हालिसकेको छु। यसो यो तपाईँले यो चाहिँ नम्बरमा केन्द्रित रहेर हुने भएको हुनाले यो नम्बर कसरी निकाल्ने त लगायतका कुराहरू मैले एउटा भिडियो बनाएर हालिसकेका छौँ। भने आज हामी यो फिबोनाची रिट्रेसमेन्टको दोस्रो भिडियोमा तपाईँहरू सामु उपस्थित भएका छौँ। अब सुरु गरौँ आजको यो how to trade Fibonacci retracement. साथीहरू, यो फिबोनाची रिट्रेसमेन्ट मैले अघिल्लो भिडियोमा पनि भनेको छु, यो चाहिँ 13औं शताब्दीमा एउटा गणितज्ञ लियोनार्दो फिबोनाचीले चाहिँ सुरु गरेको यो चाहिँ निश्चित अङ्कहरूलाई मिलाएर बनाएको एउटा टुल हो यो। र यो टुललाई हामीले शेयर बजारमा युज गर्दाखेरि यसबाट पनि हामीले के गर्न सक्छौँ भने तपाईँ चाहिँ शेयर बजारको सम्भावनाहरू के हुन्छ त भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। विशेष गरी यो एउटा इण्डिकेटर हो। जहिले पनि के हुन्छ त भने चाहिँ इण्डिकेटर भनेको इन्डिकेट गर्ने हो। अब यस्तो हुन सक्छ हैन, बजार अब बढ्न सक्छ, अब घट्न सक्छ, अब यहाँबाट माथि उठ्न सक्छ, यहाँबाट तल झर्न सक्छ भनेर इन्डिकेट गर्छ यसले, सम्भावनाको कुरो गर्छ यसले। त्यसो हुँदा यो चाहिँ के हो त भनेपछि यो एउटा चाहिँ सम्भावना देखाउने एउटा टुल हो यो। र मैले बारम्बार के भनेको छु भने जहिले पनि हामीले तपाईँ यो टेक्निकल एनालाइसिसलाई हेर्दाखेरि कुनै पनि टेक्निकल एनालाइसिसको कुनै पनि इन्डिकेटर भनौँ, कुनै पनि क्यान्डलस्टिक प्याटर्न भनौँ, त्यो सबैले चाहिँ 100% तपाईँको चाहिँ एक्युरेसी दिँदैन। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ यसलाई पनि 100% एक्युरेसी मानेर तपाईँले युज नगर्नुहोस्। त्यसो हुँदा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। र हामीले सेयरमा बाई र सेल गर्नुभन्दा पहिला कम्ती पनि 5-7 वटा तपाईँ चाहिँ टुलहरू लाएर हेर्ने होइन, इन्डिकेटरहरू लाएर हेर्ने होइन, र त्यसमा दुई चारवटा कम्तीमा पनि तपाईँलाई चाहिँ बाई सिग्नल दिनु पर्यो अथवा सेल सिग्नल दिनु पर्यो। त्यसपछि तपाईँले डिसिजन लिँदा राम्रो हुन्छ। भनेपछि यो फिबोनाची रिट्रेसमेन्ट चाहिँ के छ त भने तपाईँ चाहिँ यो नि मैले तपाईँलाई भनेको छु, यो चाहिँ अङ्कमा आधारित रहेर बनेको हो। यसमा के हुन्छ त भनेपछि यसमा पनि तपाईँको चाहिँ 1 देखि 100 सम्मकै यसमा पनि अङ्क हुन्छ, हेर्नुहोस् है होइन। अनि यसमा कसरी लाउने भन्ने कुरा हो, यसमा चाहिँ कसरी ट्रेड गर्ने भन्ने कुरा हो। हामी अहिले यहाँ थोरै बुझौँ, त्यसपछि हामी अहिले चार्टमा पनि गरेर हेरौँ ल। यसमा के हुन्छ त भनेपछि तपाईँ चाहिँ पुरै यसरी होइन पुरै रेखाहरू तानिएको हुन्छ, यसरी रेखाहरू हुन्छन् त्यहाँ हामी चाहिँ फिबोनाचीमा यसरी है। अनि अर्को के हुन्छ त भनेपछि यसरी तपाईँ चाहिँ होइन ट्रेन्ड लाइन पनि यसमा खिचेको हुन्छ। हामीले यसरी तपाईँ चाहिँ बढ्दो मार्केटमा लाउँदाखेरि यसलाई चाहिँ बढ्दो मार्केटमा लाउने अथवा घट्दो मार्केटमा लाउने होइन भन्ने कुरा तपाईँको कुरा हो होइन। हामी केमा हेर्छौँ, बजार बढ्दै गरेको बजारमा हेर्छौँ कि घट्दै गरेको बजारमा हेर्छौँ भन्ने कुरा हो होइन। हामी यो चाहिँ बढ्दै गरेको बजारमा भनेपछि यसरी तपाईँ चाहिँ के हुन्छ भने ट्रेन्ड लाइन ड्र भएको हुन्छ भने। अनि के हुन्छ त्यसमा भनेपछि यो चाहिँ तपाईँ चाहिँ होइन बजार यसरी माथि यसरी यसरी तपाईँ चाहिँ होइन यसरी होइन यसरी हायर हाई हायर लो होइन यसरी higher low higher low higher low higher low हुँदै गइरहेको हुन्छ। भनेपछि यसरी माथि बजार गयो, यहाँनिर पुग्यो, त्यसरी फेरि तपाईँ यहाँ रिट्रेस हुन आइपुग्यो, फेरि माथि गयो, फेरि यसरी रिट्रेस हुन आइपुग्यो, यसरी तपाईँ चाहिँ बजार यसरी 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 माथि जाने गर्दछ। भनेपछि अब के हुन्छ त भने यो चाहिँ जब माथि बजार पुग्छ एउटा लेभलमा, लेभल पुगेपछि के हुन्छ भने फेरि बजार तपाईँ चाहिँ यसरी घट्न थाल्छन्। अनि घट्दा पनि के हुन्छ त भने तपाईँ चाहिँ होइन चाहिँ lower high lower high lower high भने यसरी यसरी घट्ने हो होइन। अनि यसमा के हुन्छ त भने तपाईँ चाहिँ अब यो जुन चाहिँ हाम्रो जुन यो नम्बरबाट बनेको जुन रेखाहरू छन् यिनीहरू चाहिँ के हुन्छ तपाईँ चाहिँ कतिखेर तपाईँ चाहिँ सपोर्ट लाइन बनिरहेको हुन्छ भने कतिखेर चाहिँ रेसिस्टेन्स लेभल बनिरहेको हुन्छ। जस्तै मानौ यो यहाँ पुग्दाखेरि यो के भयो, यो रेसिस्टेन्स लेभल भनेपछि यहाँ तल झर्दा यो के हो, यो सपोर्ट लाइन।
यो माथि जाँदा यो के हो, यो चाहिँ सब रेसिस्टेन्स लेभल भयो भनेपछि यो तल जाँदा के हो, यो सपोर्ट लाइन भनेपछि यसरी बन्दै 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 जाने हुन्छ। भनेपछि अनि सम्भावना के हुन्छ त भनेपछि यसरी आउँदै जाने आउँदै जाने गर्दाखेरि तपाईँ चाहिँ भनेपछि तपाईँ बजारमा चाहिँ यहाँ फेरि अब यो हेर्नुहोस्, यहाँ यो चाहिँ के हुन्छ, यो अब सपोर्ट लेभल हो, यहाँ माथि उठ्ने सम्भावना हुन्छ र उठेन भने के हुन्छ भने यहाँबाट तल आउने सम्भावना हुन्छ, यहाँ आउँछ भने कम्ती यहाँबाट उठ्ने सम्भावना हुन्छ होइन। भनेपछि यसरी हामी चाहिँ हेर्न सक्छौँ। अनि यसमा के छ त भनेपछि तपाईँको यो धेरैवटा चाहिँ रेखाहरू चाहिँ ट्रेन्ड लाइन हुँदाखेरि तपाईँ चाहिँ गन्जागोलदेखि नै अप्ठ्यारो हुने भएपछि हामी यसमा के गर्न सक्छौँ त भने तपाईँ चाहिँ विशेष गरी यसलाई सर्लक्क हामी तपाईँ चाहिँ अहिले हामी चार्टमै पनि त्यो हेर्नेछौँ, चार्टमै त्यो लाउँछौँ। विशेष गरी दुईटा रेखा हेर्नुहोस् है, विशेष गरी दुईटा रेखा तपाईँ चाहिँ एउटा चाहिँ 50% को रेखा र अर्को चाहिँ 61.38 को रेखा है। एउटा चाहिँ तपाईँको चाहिँ 50% यो पर्सेन्ट लगाएर हेर्नुपर्छ, हामीले लाउन मिल्छ। एउटा तपाईँको चाहिँ 61.38% है। अनि यो पर्सेन्टले तपाईँ चाहिँ यो दुईटा यो रेखालाई हामीले चाहिँ अरू सबै हटाएर यो दुईटा रेखालाई पनि मात्रै हामी आधार मानेर राम्रोसँग यसलाई हामीले ख्याल गर्न सक्छौँ। के हुन्छ त मार्केट भनेपछि जब मार्केट माथि यसरी पुग्छ होइन, यो तपाईँ मानौ यो चाहिँ 38 को लेभल पनि हुन्छ अर्को एउटा होइन, 38लाई मान्ने हो भने अनि यो चाहिँ के हुन्छ भने हल्का फुल्को त आइ नै हाल्छ, तपाईँ यो रिट्रेसमेन्ट होइन र के हुन्छ सबभन्दा रिट्रेसमेन्ट चाहिँ भनेपछि यसलाई आधार मानेर सबभन्दा 50लाई चाहिँ बढी रिट्रेसमेन्ट बढी चाहिँ एउटा विश्वासिलो भनौँ न सम्भावना चाहिँ हामीले यहाँनिर चाहिँ हेर्न सक्छौँ। तपाईँले चाहिँ तत्काल यहाँ पुगेर यहीँ तपाईँले ट्रेड लिनुभयो भने अनि तपाईँ चाहिँ बढ्ने चान्स अलि तपाईँ चाहिँ कम हुनसक्छ। र योबाट यहाँ झन् 50% आएपछि तपाईँ चाहिँ प्रायः त जहिले हामी के भन्छ 50% त राम्रो मान्छौँ नि होइन, 50% घटिसकेपछि त 50%बाट त माथि उठ्ने चान्स त हाई हुन्छ। भनेपछि यो 50%लाई हामीले आधार मानेर गर्न सक्छौँ होइन। अनि योबाट पनि तल यहाँनिर जुन तपाईँको यो 50 र 61 को जुन जोन छ, यो जोन चाहिँ हामीले चाहिँ गोल्डेन जोन मान्छौँ। यो चाहिँ एकदम अपर्च्युनिटी यसमा हाम्रो हाई हुन्छ यो जोनमा चाहिँ हेर्नुहोस् है, यो चाहिँ 50 देखि तल 61 सम्मको। किन त्यसो त त्यसो भए, किन त्यसो भए भनेपछि यो चाहिँ के हो त भनेपछि यो 61 को लाइन चाहिँ यो चाहिँ बोर्डर लाइन हो। यहाँबाट क्रस हुने बित्तिकै के हुन्छ भनेपछि विदेश हो भने हामी अर्को देशमा पुग्छौँ होइन। मानौ यो तपाईँ चाहिँ एउटा इन्डिया र नेपालको चाहिँ बोर्डर हो भने यहाँबाट यता आउने बित्तिकै नेपाल, यहाँबाट उज्जैन बित्तिकै के हुन्छ इन्डिया होइन। मानौ चाइना हो भने यहाँ यता चाइना यता नेपाल भने जस्तो यो बोर्डर लाइन हो। भनेको मतलब के हो त भने यदि यो मार्केटले यहाँ आएर यदि ब्याक दिएन भने योबाट तल जाँदाखेरि के हुन्छ, यो तपाईँ चाहिँ पुरै के हुन्छ भने तपाईँ चाहिँ डाउन ट्रेन्डमा जान्छ। यो तपाईँ मानौ यो बुलिस ट्रेन्ड हो भने अब यो के हुन्छ भने तपाईँ चाहिँ बेरिस ट्रेन्डमा जान्छ। योभन्दा तल गएपछि यहाँसम्म चाहिँ के हुन्छ भने बेरिस ट्रेन्ड मानिँदैन फिबोनाची अनुसार होइन। यहाँसम्म चाहिँ के हुन्छ यो बुलिस ट्रेन्ड नै हो भनेपछि यहाँबाट त मार्केट रिभर्स हुने सम्भावना हाई हुन्छ, फर्किने सम्भावना हाई हुन्छ। त्यसो हामी यसरी तपाईँ चाहिँ यहाँबाट चाहिँ कहाँ चाहिँ इन्ट्री यहाँ गर्छौँ, इन्ट्री प्लान टक्क यहाँ आएर चाहिँ फर्किँदाखेरि हामी इन्ट्री प्लान गर्छौँ हेर्नुहोस् है। अनि यो यहाँनिर जाँदाखेरि तपाईँ यो के हुने भने हाम्रो चाहिँ यो चाहिँ सपोर्ट हुने भयो, के अरे यो चाहिँ के हो रेसिस्टेन्स लेभल हुने भयो होइन। अब फेरि माथि गएपछि यो रेसिस्टेन्स लेभल हुने भयो होइन, तल जाँदा यो त सपोर्ट लेभल हुने भयो। भनेपछि यसरी मार्केट तपाईँ चाहिँ हामी यसरी लाउन सक्छौँ। यो चाहिँ के भनेपछि हामी बढेको मार्केटमा भनेपछि अब बढेको मार्केट यहाँ सबभन्दा हेर्नुहोस् है, जहिले पनि के हुन्छ त भनेपछि हामी कहाँ लाउँछौँ त त्यसो भए भनेपछि यता हामी यसमा तपाईँ त्यो लाउने चाहिँ कसरी लाउँछ त भनेपछि तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ मार्केट तपाईँ चाहिँ होइन यसरी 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 माथि यसरी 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 माथि गएको छ भने त्यो लाउँदा तपाईँ चाहिँ सबभन्दा लो पोइन्ट कहाँ हो, त्यहाँदेखि लो पोइन्टदेखि सबभन्दा हाईको पोइन्टले हामीले चाहिँ मार्क गर्छौँ होइन। यहाँनिरदेखि तपाईँ चाहिँ सर माथिसम्म तानेर यो हाईदेखि यसरी यसरी लगाइदिन्छौँ, यसरी लगाइदिन्छौँ हामी है। हामी यसरी लाउँछौँ, सबभन्दा लो र सबभन्दा हाईलाई पोइन्ट गर्छौँ, त्यसपछि हामी तपाईँ चाहिँ लाउँछौँ। अनि यो बिचमा के आउँछ भने यो बिचमा तपाईँ अघि मैले भने जस्तो नम्बरहरू आउने गर्दछ है। हामी यसमा यसरी प्लान बनाउँछौँ है। अनि अब तपाईँ चाहिँ घट्दो मार्केटमा, अघि मैले तपाईँलाई भने बढ्दो मार्केटमा हामीले हेरौँ। अब घट्दो मार्केटमा के हुन्छ त्यसो भए भनेपछि घट्दो मार्केटमा चाहिँ के गर्छौँ त्यसो भनेपछि मान्नु तपाईँ यहाँ हो होइन, यहाँबाट तपाईँ चाहिँ यसरी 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 यस्तो लागेको छ भनेपछि तपाईँ चाहिँ सबभन्दा हाईलाई यहाँ मार्क गर्छौँ, त्यसपछि सबभन्दा लो हाम्रो कहाँ हो यहाँ मार्क गर्छौँ। अथवा अझ भनौँ यहाँबाट यसो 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 गएको छ भने यो सबभन्दा यो यसको सबभन्दा नजिकको मार्क चाहिँ फेरि तपाईँ चाहिँ लोलाई मार्क गर्छौँ, यसलाई गर्दैनौँ। किन गर्दैन भनेपछि नजिक यो सबभन्दा लो तल गएको छ नि, यसलाई मार्क गर्छौँ हामी यसरी। हामी अहिले त्यो चार्टमा हेर्छौँ यो है, यो नै लो त लो नै हो, यहाँभन्दा लो योभन्दा लो हो, तर सबभन्दा लो चाहिँ कहाँ छ यहाँ छ। यो कसो भने यो यसको नजिकमा सबभन्दा लो यो छ भनेपछि हामी के भने यहाँ मार्क गर्छौँ, यहाँ मार्क गर्छौँ। यस तपाईँ चाहिँ अघि के छ भने चाहिँ बढ्दो मार्केटमा हामी तल र माथि मार्क गर्थ्यौँ होइन। अब घट्दो मार्केट चाहिँ हामी यहाँबाट सेलेक्ट गरेर हामी यहाँबाट सेलेक्ट गरेर हामी के गर्छौँ भने तपाईँले भनेपछि तपाईँ चाहिँ होइन यहाँदेखि तल चाहिँ यहाँसम्म चाहिँ सेलेक्ट गरेर यसरी मार्क गर्छौँ। अनि यसरी मार्क गर्दा के हुन्छ भनेपछि अनि यहाँ पनि त्यसरी आउँछ तपाईँ जस्तै तपाईँ चाहिँ यहाँ चाहिँ ठ्याक्क उल्टो आउँछ फेरि है, 60 माथि आउँदैन, के अरे 60 तल आउँदैन, यहाँ चाहिँ के हुन्छ तपाईँ चाहिँ 50 यहाँ हुन्छ होइन, यहाँ चाहिँ 61 यहाँ माथि यसरी यसरी बन्छ तपाईँको चाहिँ। अघि के थियो भनेपछि अघि चाहिँ तपाईँ चाहिँ होइन यसरी यहाँ 50 बनिसकेपछि होइन यहाँ तल 61.38 यसरी आउँथ्यो भनेपछि यसमा चाहिँ के हुन्छ भनेपछि 50 यो बन्ने भयो अनि तपाईँ चाहिँ 61.38% चाहिँ माथि जाने भयो, यसरी माथि जान्छ चाहिँ फेरि है। ठ्याक्क चाहिँ अब हामीले किन त्यसो भन्छ, हामीले चाहिँ माथिबाट मार्क गऱ्यौँ नि त, यो चाहिँ घट्दो मार्केट हो नि त होइन। अहिले हामीले गऱ्यौँ बढ्दो मार्केट गऱ्यौँ भनेपछि अब यसमा के हुन्छ त्यसो भए अब हेर्नु यसो भने अब यसमा के हुन्छ त भने यो चाहिँ 50% हो नि हो। अब यसरी माथि बढ्दै जाँदाखेरि हेर्नुहोस् है यो 50 सम्म चाहिँ के हुन्छ भनेपछि त्यसलाई तपाईँले त्यति धेरै उ गर्दैन भनौँ, 50%को चान्स छ भनौँ न भने हुने भयो। भनेपछि अब यो माथिको यो हामीले के गोल्डन चान्स यो भयो। हेर्नुहोस् है, अब तपाईँ यहाँबाट तपाईँ मार्केट के हुन्छ भने तल घट्न सक्ने सम्भावना हाई छ यहाँसम्म है, यहाँबाट मार्केट तल घट्न सक्छ होइन। अनि यो 61लाई ब्रेक गरेर माथि गयो भने अब यहाँसम्म चाहिँ के छ त्यसो भए यहाँसम्म चाहिँ हाम्रो रुल अनुसार यहाँसम्म तपाईँ चाहिँ यो तपाईँ चाहिँ घट्दो मार्केट हो नि त होइन, बेरिस मार्केट भनेपछि यहाँसम्म यो ट्रेन्डको हिसाबले यो बेरिस नै ट्रेन्ड हो। भनेपछि जब यो 61लाई क्रस गर्छ यसरी माथि जान्छ, अब के भयो भनेपछि ट्रेन्ड चेन्ज भयो। मैले भने अघि बोर्डर क्रस गऱ्यौँ हामीले होइन। अब यहाँबाट के हुन्छ भनेपछि अब चाहिँ बुलिस ट्रेन्ड हुन्छ यहाँबाट बल्ल यसरी होइन हो। यसरी हामीले तपाईँ चाहिँ यो चाहिँ बेरिस ट्रेन्ड र बुलिस ट्रेन्ड पत्ता लगाउन सक्छौँ र बेरिस ट्रेन्ड र बुलिस ट्रेन्डमा हामी यसरी ट्रेड गर्न सक्छौँ। हेर्नुहोस् है अङ्कलाई आधार गरेर। भनेपछि अब यसलाई हामी चार्टमा हेरौँ, चार्टमा तपाईँले अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। तपाईँले केही बुझ्नु भने सोध्नु होला। यो चाहिँ तपाईँको चाहिँ फिबोनाचीलाई चाहिँ तपाईँ चाहिँ मान्छेले गलत ढङ्गले युज गर्छन्, बुझ्दैनन्, जसले गर्दा धेरै समस्या परेको देखिन्छ। हेर्नुहोस् है, पहिला पहिला मैले बुझ्दिनँ थिएँ, यस्तो चाहिँ फिबोनाची लाउन थाल्यो के हो के हो धर्कै धर्का आउने कहाँ हो कहाँ अन्धधुन्द हुन्थ्यो हेर्नुहोस् होइन। त्यसो भएर अलिकति तपाईँ यसलाई चाहिँ बुझ्नलाई धैर्यता गरेर अलि दिमाग लगाएर बुझ्नुपर्छ, हामी बुझ्न सक्छौँ सजिलैसँग है। यसले भन्छ कहाँ इन्ट्री प्लान गर्ने, कहाँ एक्जिट हुने, मार्केट के छ, सबै कुरा यसले देखाउँछ है। रेसिस्टेन्स के हो, सपोर्ट के हो, सबै कुरा यसले देखाउने गर्दछ है। अब हामी यसलाई चार्टमा हेरौँ। साथीहरू, हामी यो चार्टमा हेरौँ है त। चार्टमा हामी चाहिँ तपाईँ चाहिँ बढ्दो बजारमा लगाएर नै हेरौँ र घट्दो बजारमा लगाएर नै हेरौँ होइन। यसबाट तपाईँले अझ प्रश्नसँग बुझ्न सजिलो हुनेछ तपाईँलाई है। अब यहाँ हामी तपाईँ चाहिँ अल्फा चार्टमा जाउँ होइन। अल्फा चार्टमा गएर तपाईँ चाहिँ के छ भने हाम्रो माथि नै तपाईँ चाहिँ फिबोनाची, मैले अस्ति पनि अर्को भिडियो पनि भनेको थिएँ, र यहाँ चाहिँ तपाईँ चाहिँ फिबोनाची भनेर हुन्छ होइन। अब यो हाम्रो तपाईँ चाहिँ चार्ट खुलिसकेको छ है, यो चार्ट खुलिसकेको छ। यहाँ चाहिँ फिबोनाची भन्ने यहाँ गएर यहाँ को नाम चाहिँ फिबोनाची यहाँनिर हुन्छ। हेर्नुहोस् है, यहाँ टुप्पोमै छ, यसलाई यसरी लिने हेर्नुहोस् है। अब लिए तपाईँ चाहिँ अब हेर्नुहोस् है, पहिला बढ्दो बजारमा हेरौँ है त। यहाँ माथि तपाईँ यहाँनिर लाएर हेरौँ, यसको सबभन्दा तल कहाँ छ भनेपछि म तपाईँलाई भने सबभन्दा तल लाउने हो। यहाँनिर तपाईँ सबभन्दा बढ्दा यहाँनिर छ, यहाँनिर यसरी लिएर बढ्दो बजारमा हामीले यहाँ टुप्पोसम्म यसरी लिनु पऱ्यो। यहाँ सबभन्दा हाईमा यसरी लिने अनि यसरी तान्ने परतिरसम्म है। हामी दुई तिनवटामै लाउन सक्छौँ, यसरी लिने ल है। अथवा अब यहाँ तल अलि उँभो अलि माथि ल्याएर टुप्पो ठ्याक्कै टुप्पोमा यसरी लिउँ होइन। यसरी लिएपछि यहाँनिर तपाईँ हाम्रो यता सेटिङ छ, यहाँनिर हो, यहाँ सेटिङमा गएर चाहिँ सेटिङ गर्नु पऱ्यो। मैले अस्ति नै भनेपछि जो यहाँ ट्रेन लाइन छ नि, यो ट्रेन लाइन हटाउनु भयो, यहाँ हटाइदियो ट्रेन लाइन हटिहाल्छ यसरी होइन। अब हामीलाई यो जुन तपाईँ चाहिँ नचाहिने, जस्तो यो 23 पोइन्ट नचाहिने भयो भन्यौँ। अब तपाईँ हामी 50 र 61लाई पनि हेर्ने हो भने यो 32 पनि 38 पनि चाहिएन होइन। अनि यो 78 पनि चाहिएन हामीलाई, यो 1 चाहियो, योभन्दा तलतिरको सबै कुनै पनि हामीलाई चाहिएन, सबै डिलिट गरिदिउँ हामी है यसरी है। यसलाई जुन तपाईँ यहाँ टिकमा आउँछ यो टिकलाई टिक टिक गर्दै जाउँ। अनि त्यसपछि तपाईँ चाहिँ तल हाम्रो जुन तपाईँ चाहिँ लेभल छ, लेभल तपाईँ चाहिँ यसलाई के गरौँ भने हामी चाहिँ यसलाई पर्सेन्टेजमा लैजाउँ है। अन्त पर्सेन्टमा लैजाउँ। अनि तपाईँ चाहिँ यहाँ चाहिँ अर्को लेभल छ, यहाँ चाहिँ लेफ्ट राइट छ, यसलाई चाहिँ राइटतिर लैजाउँ। यसपछि अङ्क उता जान्छ है। अब तल एउटा ओके गरौँ। ल हेर्नुहोस् है, यहाँ यो के भयो भनेपछि हामीले चाहिँ बढ्दो ट्रेन्ड भयो। अब यहाँ के थियो त भनेपछि ल हेर्नुहोस् है, यहाँ यसले के भनिरहेछ भनेपछि तपाईँ चाहिँ यहाँबाट यहाँसम्म चाहिँ हाम्रो लगायौँ होइन। लगाइसकेपछि के भयो त भनेपछि मार्केट यहाँ सरर बढ्दै यहाँ टुप्पो पुग्यो हेर्नुहोस् है। अनि यहाँबाट चाहिँ घट्दै घट्दै आएर ल हेर्नुहोस् तपाईँ 50को रेन्जमा बढ्छ भने त लगभग 50को रेन्जमा आएर तपाईँ चाहिँ एक दुई दिन मार्केट रह्यो हेर्नुहोस् है यहाँ होइन, एक दुई दिन रह्यो। अनि तपाईँ चाहिँ यो गोल्डन जुन लेभल हाम्रो जो चाहिँ तपाईँ हेर्नुहोस् है यहाँनिर ल गोल्डन जोन भन्यौँ हामीले तपाईँलाई मैले अघि यो 50 र 61को बिचकोलाई हामी के भन्छौँ गोल्डन जोन भन्छौँ भनेको थिएँ तपाईँलाई। हेर्नुहोस् है यहाँ चाहिँ गोल्डन जोन भयो हाम्रो यो। ल हेर्नुहोस् यहाँ तपाईँ है, यहाँबाट फर्किने चान्स फर्किनको लागि एकदमै कोसिस गरिरहेको थियो, यहाँ दुई दिन त माथि गयो हेर्नुहोस् यहाँ तपाईँलाई 50मा भन्दा माथि पनि क्लोजिङ दियो यो फेरि तपाईँ हेर्नुहोस् यहाँ है। यसरी निकै दिन यहाँ बजार रह्यो होइन। तर के भयो त भनेपछि तपाईँ चाहिँ यसलाई थेक्न सकेन, बजारलाई तल धकेलेको धकेले माथि तपाईँ चाहिँ 50% जाने ठोक्किने तल ल्याउने तल ल्याउने हुँदा हुँदै के भनेपछि यहाँबाट मार्केट डाउन भयो। डाउन भएपछि के भनेको थिएँ मैले तपाईँलाई भनेपछि यो 61सम्म चाहिँ के थियो त भनेपछि मार्केट बुलिसै थियो, यो बुलिस भएको भएर यो 61मा तल आएपछि के हुनु यो चाहिँ बेरिस भयो, जसले गर्दा के भने मार्केट पुरै डाउन यहाँसम्म लग्दा देखिन्छ। हेर्नुहोस् है यहाँ यो हाम्रो के भयो यो जोन भयो। अब यहीँबाट तानो भयो त अब यसलाई ल अब यसलाई यहाँनिर तपाईँ चाहिँ मान्ने, अब यसलाई तपाईँ चाहिँ हामीले तपाईँ यसरी यहाँनिर अब यहाँ यो यहाँनिर यसलाई हेर्ने हो भने हैन, यो अब के भयो बढ्दो मार्केट भयो, यो नि बढ्दो मार्केट अब यहाँदेखि यहाँसम्म बढेको छ हैन। तर तपाईँ एउटा कुरा चाहिँ के हो भने हामीले यो जुन फिबोनाची रिट्रेसमेन्ट छ यसले तपाईँको साइड वेजमा चाहिँ हामीले त्यति धेरै रिजल्ट पाउन सक्दैनौँ, साइड वेजमा चाहिँ नलाएको राम्रो है, नहेरेको राम्रो। अब यहाँनिर पक्र्नुहोस् त, अब यहाँनिर तपाईँ चाहिँ यहाँनिरबाट अब यहाँ अब फेरि यहाँनिर अर्को तानो है त यहाँनिर होइन। अब यहाँनिरबाट ल यसलाई बढ्दो मार्केटलाई आधार मानेर हेर्ने हो भने यहाँनिर तपाईँ चाहिँ यहाँसम्म टुप्पो कहाँ पुगेको छ, यहाँनिर पुगेको छ, यहाँनिर सट्ट तानिदिउँ यहाँनिर यसरी ल यसरी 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 अब यसरी तानी यसरी होइन, यसरी तानिदिइसकेपछि हेर्नुहोस् अब यहाँ के भयो त भने अब तपाईँ यसको के भयो, यो चाहिँ गोल्डन जोन यहाँनिर रह्यो हो ठ्याक्क। अहिले के छ त पुरै गोल्डन जोनमै छ मार्केट, हेर्नुहोस् होइन। अब यहाँबाट तपाईँ चाहिँ मार्केट तल आयो भने अब हेर्नुहोस् है यो यति यहाँदेखि यहाँसम्म मान्ने हो भने के त यो त हाम्रो बुलिस हो, हेर्नुहोस् है। अब यहाँ अनि यहाँसम्मलाई हामी बुलिसै मान्न सक्छौँ, यो रिट्रेस गर्न मात्र आएको हो भनेपछि अब यो आज जुन तपाईँ चाहिँ आज आइतबार आज जुन मार्केट खोल्यो होइन हो, यो मार्केट तपाईँ यो 61 भन्दा तल डाउन भयो भने अब यो के भयो भनेपछि ठ्याक्कै तपाईँ चाहिँ उल्टो भयो, बेरिस भयो, मार्केट पुरा निकै तलबाट झर्ने सम्भावना हाई छ। भनेपछि अब यहाँबाट माथि उठ्यो भने चाहिँ के हुने भयो भनेपछि यहाँबाट माथि उठ्दाखेरि चाहिँ के हुन्छ भनेपछि यो चाहिँ तपाईँको हाम्रो चाहिँ होइन, अनि माथि उठ्यो भने चाहिँ के हुन्छ तपाईँ चाहिँ हाम्रो तपाईँ चाहिँ गोल्डन जोन हो, गोल्डन जोनबाट माथि उठ्यो मार्केट भन्ने हुन्छ होइन। अब तपाईँको चाहिँ त्यसमा के छ त भन्नु तपाईँ चाहिँ भनेपछि यहाँबाट तपाईँ है अब यसको लागि यो के त भनेपछि अब यो जुन यो जोन छ यो के हो त भनेपछि यो हाम्रो लागि अब रेसिस्टेन्स लेभल बन्ने भयो, यहाँ माथि उठ्दै यो रेसिस्टेन्स लेभल, यो के भयो यो सपोर्ट लेभल। अब यहाँबाट तपाईँ यो ब्रेक गरेर माथि गयो भने अब यो चाहिँ के हुन्छ भनेपछि यो जुन यो जोन छ यो जोन चाहिँ हाम्रो रेसिस्टेन्स लेभल हुन्छ, यो चाहिँ के हुन्छ भनेपछि यो चाहिँ तपाईँ हाम्रो सपोर्ट जोन हुन्छ। भनेपछि अब यहाँबाट ब्रेक गरेर माथि गयो भने यहाँबाट माथि ब्रेक गरेर गयो भने स्टप लस हामी यहाँ राख्न सक्छौँ भने हामी प्रफिट यहाँ टार्गेट यहाँ राख्न सक्छौँ। अब यदि यहाँबाट माथि गयो भने हाम्रो के छ तपाईँ हेर्नुहोस् है, यहाँ हो यहाँ छ नि तपाईँ हाम्रो चाहिँ जुन एउटा जोन हेर्नुहोस् यहाँ है, यो के हो भनेपछि हाम्रो चाहिँ गोल्डन जोन हो। भनेपछि यहाँबाट माथि उठ्यो भनेपछि यो बिचको जुन तपाईँ यो बिचको ठाउँ छ यो के भयो त हाम्रो लागि यो भनेपछि यो चाहिँ तपाईँ हाम्रो चाहिँ प्रफिट टार्गेट हुनसक्छ है, यहाँ सपोर्ट हुन आउँछ, यो के हुन्छ टार्गेट हुनसक्छ। हामी यहाँ गोल्डन जोन हेर्नुहोस् है, यहाँ गोल्डन जोन प्रवेश गरेपछि फेरि प्रवेश गरेर यो हिट भयो भने हामी यहाँ टार्गेट लिएर जान सक्छौँ। भनेपछि यो क्रस भएपछि यहाँ टार्गेट लिएर जाने, यो क्रस भएपछि यहाँ टार्गेट लिएर जाने, यो क्रस भएपछि यहाँ टार्गेट लिएर जाने, भनेपछि यसरी मार्केट माथि माथि बढ्दो मार्केटमा हामी यसरी हेर्न सक्छौँ। अब तपाईँ चाहिँ यसलाई मैले बढ्दो मार्केटमा राखेँ है, यहाँ बढ्दो मार्केटमा के गर्नु पर्यो भनेपछि यहाँ तल सबभन्दा तलको जोनलाई हामीले उ गर्नु पर्यो होइन, खिच्नु पर्यो र त्यसरी माथि जानु पर्यो है। अब तपाईँ चाहिँ अब हामीले के गरौँ भने यसलाई तपाईँ हामी घट्दो मार्केट हेरौँ अब त्यसो भए है त। अघि म तपाईँले जुन भने तपाईँ चाहिँ घट्दो मार्केट होइन, हामी अब घट्दो मार्केटमा पनि यसलाई हेरौँ है। अब हामीले यसलाई घट्दो मार्केटमा हेर्दाखेरि अब हेरौँ के हुन्छ होइन, यसलाई अब हामी घट्दो मार्केटमा लाएर हेरौँ है त। यसलाई तपाईँ चाहिँ यो जुन तपाईँ चाहिँ हाम्रो यो चाहिँ फिबोनाची छ, अघि हामीले तपाईँ बढ्दो मार्केटमा हेरौँ। अब घट्दो मार्केटमा हेर्नलाई के गर्नु पर्यो त भनेपछि घट्दो मार्केटमा हेर्नलाई हामी फेरि चाहिँ फिबोनाची यहाँबाट लियौँ होइन, फिबोनाची लिएर अब के गरौँ त्यसो भए भनेपछि तपाईँ हेर्नुहोस् है, घट्दो मार्केट लिएर के भनेको थिएँ भनेपछि हाईमा सबभन्दा हाईको टुप्पोमा यसरी लिने होइन, अनि तपाईँ चाहिँ सबभन्दा लो कहाँ छ त यसो भने सबभन्दा लो यहाँनिर छ, हेर्नुहोस् है यहाँनिर ल होइन, यहाँनिर लिने यसरी तानिदिउँ ल तल ल, यो बिचको सबभन्दा लो यहाँ रहेछ अझ ल हेर्नुहोस् है ल होइन, यसरी गरिदिने हो भने ल हेर्नुहोस् यहाँ भाइ यहाँ के भयो त भनेपछि यहाँबाट चाहिँ मार्केट घट्दै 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 आयो हेर्नुहोस् है। अनि यहाँबाट के भएको थियो त भनेपछि यो 50%बाट त चाहिँ माथि चाहिँ तपाईँ चाहिँ यहाँनिर माथि उठ्न खोजिरहेको थियो, यहाँबाट तल घट्यो यहाँ आयो हेर्नुहोस् है। अब के छ त यो भन्नुहुन्छ भने अब यो तपाईँ चाहिँ अझै पनि हामी के छ तपाईँ चाहिँ यो घट्दो मार्केटमै देखिन्छ, तल मार्केट के भन्छ डाउनै हुने देखिरहेको छ होइन। अब यसलाई के हुनुपर्छ भने यो चाहिँ तपाईँ चाहिँ माथि गएर यो 50% जुन छ होइन, यो 50% चाहिँ के भयो त यसको लागि भनेपछि यसको लागि सपोर्ट जोन यो है, माथि घट्ने जुन घट्दो मार्केट हो यसको लागि सपोर्ट जोन यो भयो होइन। अनि यहाँ गएर तपाईँ चाहिँ फर्किन सक्ने चान्स हाई हुन्छ भनेपछि यदि तपाईँ योलाई पनि ब्रेक गरेर यो 50% जुन छ त्यसलाई ब्रेक गरेर माथि जुन हामी यो चाहिँ गोल्डन जोन भनेको थिएँ यो ब्रेक गरेर माथि यो 61% योभन्दा माथि गएपछि बल्ल के हुन्छ भनेपछि मार्केट बुलिस ट्रेन्ड जान्छ। यो चाहिँ अहिले बेरिस ट्रेन्डमै छ मार्केट है, यो बल्ल यहाँ माथि जानु पर्यो बुलिस ट्रेन्ड हुनलाई यो फिबोनाचीको अनुसार है। अब यसरी तपाईँ चाहिँ हामी यो चाहिँ घट्दो मार्केट पनि यहाँनिरबाट लाउन सक्छौँ यसरी है। यो घट्दो मार्केट के भइरहेछ भनेर यहाँनिर तपाईँ मार्केट के छ भनेपछि घट्दै घट्दै यहाँ आयो, यहाँबाट फर्केर यहाँ पुग्यो हेर्नुहोस् है, यहाँनिर गएको थियो जान चाहिँ होइन, 50% ठाउँमा त पुगेन हेर्नुहोस् है। यहीँबाट फेरि तपाईँ चाहिँ मार्केट तपाईँ चाहिँ पुल ब्याक हो हेर्नुहोस् यहाँनिर आइपुग्यो भनेपछि होइन। अब यहाँनिरबाट तपाईँ चाहिँ मार्केट बढ्दै बढ्दै गर्दै गएर तपाईँ चाहिँ 50% क्रस भएर 61% क्रस नभएसम्म यो हाम्रो के हुन्छ भने यो चाहिँ बेरिस मार्केट नै हुन्छ।
भनेपछि जुन दिन यो तपाईँ 50%लाई क्रस गरेर 60% भन्दा माथि जान्छ त्यसपछि बल्ल के हुन्छ भनेपछि बुलिस मार्केट हुन जान्छ। भनेपछि यसरी हामी चाहिँ यो घट्दो बजार पनि यसलाई यही ढङ्गले हेर्न सक्छौँ। हामीले के गर्नुपर्छ त भने तपाईँ चाहिँ अब त्यसरी प्लान कहाँ गर्दा छिर्ने चाहिँ इन्ट्री प्लान भनेपछि इन्ट्री प्लान हामी तपाईँ चाहिँ यो 50% भन्दा माथि गएपछि यो 60% जब ब्रेक हुन्छ त्यसपछि बल्ल हामी इन्ट्री प्लान गर्छौँ है। यो सिँगे बजारलाई हेर्दाखेरि त्यही देखिन्छ है। तपाईँ अब चाहिँ यतिलाई मात्रै हेर्ने हो भने चाहिँ है, यो जुन तपाईँ चाहिँ यो छ यो होइन, यतिलाई मात्रै हेर्ने हो भने चाहिँ अनि यो थोरै थोरै जोनलाई मात्रै हेर्ने हो भने चाहिँ यतिलाई मात्रै हेर्ने हो भने चाहिँ के छ त भनेपछि माथि यसरी लिनु पर्यो होइन। यसरी सबभन्दा लो हाम्रो यो के यो हो होइन। यदि यसलाई मात्रै हेर्ने हो भने चाहिँ हेर्नुहोस् है, अब यसलाई मात्रै हेर्ने हो भने चाहिँ यहाँ के देखिन्छ त भनेपछि यसलाई मात्रै हेर्दा पनि तपाईँ मार्केट तपाईँ चाहिँ के छ भनेपछि पुरै अहिलेसम्म नै घटेको घटे नै छ। यहाँ हेर्नुहोस् है, यहाँ घट्दा घट्दै आएको मार्केट पुरै यहाँ घटिरहेछ, यहाँबाट फर्किसकेको छैन। हेर्नुहोस् है, अब यो फर्केर गएर यो 50%मा ठोकिएर तल आउन सक्ने सम्भावना हाई छ। अब यो 50 60 61 को बिचमा बाट नै फर्किन सक्ने चान्स हाई छ। र जुन दिन यो 60% यो छ नि यो यहाँबाट ब्रेक भएर माथि जान्छ होइन, यहाँबाट क्रस भएर माथि गएपछि अनि तपाईँ चाहिँ अब पख्नु यसलाई पनि तान्यो, अर्को पनि तान्यो है त, यतापट्टि यो ठुलो पनि तान्यो है त, पख्नुहोस् होइन। यहाँनिरबाट ल यसलाई मानौँ ल, यसलाई मान्ने हो भने होइन, यहाँदेखि तपाईँ हाम्रो यहाँ चाहिँ होइन ल यो हाईलाई यसरी मान्ने हो भने तपाईँ यहाँनिर तपाईँ चाहिँ अब ल है यहाँनिर चाहिँ अब यो यहाँनिरबाट क्रस अब के हुन्छ भनेपछि यो तपाईँ यहाँनिरबाट क्रस भएपछि अनि अर्को गोल्डन जोन यहाँनिर हुन जान्छ ल, हेर्नुहोस् यहाँ है यहाँनिर। भनेपछि अब यसरी तपाईँ चाहिँ टार्गेट कहाँ राख्ने भनेपछि यहाँबाट इन्ट्री, यहाँबाट क्रस भएपछि यहाँ इन्ट्री गर्ने टार्गेट राख्ने, हेर्नुहोस् है स्टप लस यहीँ हुन्छ। यहाँबाट फेरि तपाईँ यहाँनिर क्रस भएपछि यहाँ तपाईँ चाहिँ हामी टार्गेट हुन्छ भनेपछि हामी यहाँ चाहिँ गोल्डन जोन पुग्छौँ, हेर्नुहोस् है। अनि यहाँ तपाईँ यहाँबाट क्रस भएपछि तपाईँ फेरि तपाईँ हामी यहाँ टार्गेट राख्छौँ। यसरी तपाईँ टार्गेट पनि हामी माथि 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 सार्दा सार्दै यसरी राख्दै जान सक्छौँ। यो गोल्डन जोन हो। अब यहाँ बनाउँदैन अर्को गोल्डन जोन हुन्छ फेरि तपाईँ चाहिँ होइन। यो ठुलोलाई सबभन्दा ठुलोलाई हेर्ने हो भने पनि यहाँनिर पनि तपाईँ हामी चाहिँ गोल्डन जोन पाउँछौँ है होइन। तपाईँ चाहिँ सबभन्दा टप यो भयो हाम्रो होइन, सबभन्दा लो हामी यसैलाई मानौँ ल, यसैलाई गर्ने हो भने ल गोल्डन जोन कहाँ भन्नु चाहिँ के भएर चाहिँ ल गोल्डन जोन कहाँ भनेपछि यहाँ ल यो एरियामा गोल्डन जोन हुन आएको ल यो एरियामा होइन, यहाँबाट तपाईँ चाहिँ गोल्डन जोन हुन आएको देखिन्छ तपाईँ हेर्नुहोस् है यहाँ होइन। अब यहाँनिर तपाईँ चाहिँ यहाँ ठ्याक्क यहाँनिर यहाँ धर्काने ल ल यो लेभल चाहिँ के हुन आएपछि गोल्डन जोन ट्याक्क यो एरिया गोल्डन जोन हुन आएपछि हेर्नुहोस् है, यहाँबाट मार्केट बढेर यहाँ जुन यो तपाईँ चाहिँ यो तल यसको जुन अहिले घट्दै गरेको मार्केट यसको गोल्डन जोन यो एरिया भयो। यति हेर्दाखेरि यो क्रस गरेर गयो भने यहाँ हाम्रो रेसिस्टेन्स लेभल यहाँ हुन्छ होइन। अन्त यो यहाँ गोल्डन जोन पुग्छौँ, यहाँ क्रस गरेर गएपछि यहाँ चाहिँ गोल्डन जोन छ होइन। हो यसरी हामी तपाईँ चाहिँ टार्गेटलाई पनि के गर्छौँ भने तपाईँ चाहिँ माथि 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 चाहिँ सार्दै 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 लान सक्छौँ है। साथीहरू सबै तपाईँले मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला होइन। बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, हामी फेरि अझै पनि छलफल गर्दै जानेछौँ। मैले अहिलेलाई यो भिडियो यतिकै गरेँ, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। साथीहरू हामीहरू आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेका छौँ। आज हामीले तपाईँ चाहिँ यो फिबोनाची रिट्रेसमेन्टमा चाहिँ कसरी तपाईँ ट्रेड गर्ने भन्ने कुरा सिक्यौँ। मैले तपाईँलाई चार्टमा पनि देखाएँ, मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने अझै पनि हामी छलफल गर्दै नै अगाडि बढ्छौँ भन्दै फेरि पनि यस्तै यस्तो भिडियो ल्याउने बाचासहित अर्को यस्तै भिडियोमा भेट्नेछौँ भन्दै म तपाईँ सामुबाट लगभग बिदा हुन चाहन्छु। साथीहरू म तपाईँसँग एउटा के सल्लाह लिन खोजिरहेको छु भने हामीले चाहिँ विशेष गरी सेयर मार्केट सँगसँगै अर्थसँग सम्बन्धित रहेर र मानिसको सफलतासँग अर्थ जोडिएको हुन्छ होइन। त्यसो हुँदा हरेक व्यक्तिको चाहिँ आफ्नै सफलताका कथा हुन्छन्, दुःखका कथा हुन्छन्, सुखका कथाहरू हुन्छन् होइन। त्यसो हुँदा हामीले चाहिँ एउटा हाम्रो यस युट्युब च्यानलमा चाहिँ एउटा मानिसको सफलताको कथाहरूलाई पनि जोडेर बनाउने कि एउटा भिडियो पनि हाल्ने हो कि एउटा प्लेलिस्टमा भनेर सोचिरहेको छु। यो सेयरसँग सम्बन्धित रहेर भिडियो नै बनाउँदै जाने, अगाडि बढ्दै जाने र अरू तपाईँ चाहिँ अर्थसँग सम्बन्धित भिडियो पनि बनाउँदै जाने र मानिसको व्यक्तिको सफलताको कुराहरू पनि हामीले जोड्न पायौँ भने त्यसले के गर्छ तपाईँ चाहिँ यस्तो हुँदो रहेछ सफलताको कुराहरू चाहिँ हामी चाहिँ यो सङ्घर्षपछि सफलता प्राप्त गर्दैछौँ भन्ने कुरा नै हुन्छ भन्ने हिसाबले चाहिँ एउटा अर्को चाहिँ पनि थप्ने कि भनेर मैले सोचिरहेको छु। र त्यस अन्तर्गत मैले एउटा भिडियो मैले आफै नै गरेको सङ्घर्षको भिडियो त मैले तपाईँसँग प्रस्तुत गरिसकेको छु होइन। मैले चाहिँ जुन बिजनेस सुरु गरेको थिएँ र त्यो बिजनेस मैले चाहिँ एउटा जुन बिजनेस सुरु गरेको थिएँ त्यो बिजनेसबाट चाहिँ मैले कसरी प्रफिट गेन गरेँ, कसरी मैले सफलता प्राप्त गरेँ भनेर मैले एउटा भिडियो त बनाएर हालिसकेको छु। सायद तपाईँले हेरिसक्नुभयो होला भने यो तपाईँलाई कस्तो लाग्छ? यदि हुन्छ भने तपाईँहरूले पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ भए पनि आफ्नो तपाईँ चाहिँ कथाहरू हामीलाई सेयर गर्नुहोस्। मैले वाट्सएप नम्बर चाहिँ त्यो जुन उसमा चाहिँ मैले आफ्नो भिडियो बनाएको थिएँ, त्यसमा व्हाट्सएप नम्बर राखेको छु। त्यसमा तपाईँले भिडियो बनाएर पठाउनु भयो भने म तपाईँले त्यसलाई चाहिँ हाम्रो युट्युबमा अपलोड गर्नेछु, ताकि तपाईँको जीवन सङ्घर्षले गर्दा तपाईँले गर्नुभएको जुन तपाईँको चाहिँ सङ्घर्ष छ त्यसले गर्दा अर्को जो कहिले पनि तपाईँको भिडियो मार्फत सङ्घर्षको निम्ति पाठ सिकोस् र उसको जीवन परिवर्तन गर्न सकोस् हैन भन्ने उद्देश्यले त्यो एउटा चाहिँ अर्को एउटा सेक्टर थप्ने कि भन्ने लागिरहेछ। तपाईँलाई के लाग्छ, त्यसो गर्दा के हुन्छ र हुन्छ भने तपाईँ चाहिँ देशमा हुनुहुन्छ, विदेश हुनुहुन्छ, जहाँ भए पनि तपाईँले चाहिँ आफ्नो यसरी सोलो आफ्नो मैले चाहिँ आफ्नो सङ्घर्ष कथाहरू र सफलताको कुराहरूलाई समेटेर एउटा सोलो 15-20 मिनट 30 मिनटसम्मको भिडियो बनाएर तपाईँले मलाई व्हाट्सएप गर्नुहोला। म त्यसलाई हाम्रो यस युट्युब च्यानल मार्फत अपलोड गर्नेछु। भन्दै साथीहरू म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।